प्रीति बहिनी, तिमीले पक्कै पनि यो भिडियो हेर्छौ होला होइन? म पनि एउटा नारी हो, तिमी पनि एउटा नारी हो। आफ्नै श्रीमानले त अब हामीले इसारा नदिएसम्म टच गर्न आउँदैन भनी तिमी झन् 3 वर्ष रिलेसनसिपमा बसिसकेपछि अहिले पछि आएर चाहिँ मलाई यसले फसायो, यसरी उ गर्यो भन्न मिल्दैन। किनकि भोलि गएर तिम्रै के त्यो प्रभातको ठाउँमा हेर त तिम्रो दाजुभाइ पऱ्यो भने तिमी के गर्छौ? मैले चाहिँ अब मेरो त्यो उसको बारेमा मात्रै बोल्न लाएको होइन कि म एउटा महिला भएर मैले महिलाको सपोर्ट किन नगरे भन्नुहुन्छ होला। सहीको साथ सहीको साथ दिने हो। तिमीलाई कसैले तनाव, कसैले यसरी फसा उसरी फसा भनेको छ भने भन्नुहोस्, किनकि ऊ भनेको त एउटा पीडित मान्छे हो। ऊ सानो जातको दलित भनेर पनि चिनिन्छ उसलाई। कतिको उसमा त कमेन्टहरूमा नि दलित भएर फसाएको भन्ने कुरो छ। तिमीले चाहिँ त्यो नसोच कि हामी जस्तो मान्छे पनि दमाई कामी जस्तो सुकै हो, एउटै हो। उसँग उसको पक्षमा बोल्ने कोही पनि छैन नि त अहिले।
तपाईँ हुनुहुन्छ त, तपाईँ साथ दिन तयार हुनुहुन्छ त अनि?
त्यही भएर त अब म पनि एउटा महिला हो, अब महिलाको विरुद्धमा किन बोल्यो भन्नुहुन्छ होला। अब सहीको साथ दिने नै हो। अब प्रभात चाहिँ मलाई लाग्छ, जहाँसम्म लाग्छ अब ऊ जबरजस्ती चाहिँ होइन, दुईजना उसनै सहमति अनुसारै भएको हो। त
अघि तपाईँ भनेर हुन्थ्यो नि त, म त के अरे दलित भए पनि केही छैन, जीवनसाथी बन्न तयार हुनुहुन्छ त तपाईँ?
यस्तो हो, अब यो भाग्यले मन मिल्यो भने भाग्यले कहाँ डराउँछ त्यही जान्छ भने।
मन मिल्यो भने है भनेपछि प्रभात तपाईँलाई व्यक्तिगत रूपमा राम्रो लाग्छ है एकदम?
राम्रो लाग्छ।
उसको
त्यो केटी चाहिँ अब 22 वर्षको हो भन्ने सुनिएको छ होइन। अनि उसले त्यो हुन्छ नि टिकटकमा चाहिँ मलाई यसरी उसको दबाबको कारणले चाहिँ मैले यसरी यस्तो भएको हो उस्तो भएको भनेको छ। ऊ त्यो 3 महिना रिलेसनसिपमा बस्दाखेरि त उसलाई थाहा हुनुपर्ने, 3 महिनासम्म त उसले भन्न सक्छ नि त मलाई यसरी दबाबमा राखेको छ, यस्तो गरेको छ भने। उसलाई त 1-2 घन्टा मात्रै होइन नि त, 3-3 महिना राखिएको छ। तर यो चाहिँ सरासर केटीको नै गलत जस्तो लाग्छ।
केटीले चाहिँ मलाई चाहिँ यसरी बन्धक बनाएर चाहिँ मलाई लिएर गएको हो होइन, बन्धक बनायो, त्यसपछि अब उसलाई मैले जस साथी सोचेको थिएँ कि साथीमा पनि अब त के भयो भने जस्तै म तपाईँ अब एकदम राम्रो हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, अब मैले तपाईँलाई अब यसो गर्दाखेरि के छ भनेर जिस्काउँला होइन, भोलि त यता हामीलाई पनि गाह्रो हुने भयो नि त होइन, पुरुषहरूको लागि गाह्रो हुने भयो नि त। अब यो यस्तो त अब साथी भन्दा छ, अब साथी सोचेको छ, साथी सोद्धा चाहिँ एकदम राम्रो सम्बन्ध भयो, अब हिँडे उनीहरू गए, तर अहिले एक्कासी यस्तो भन्नुपर्ने चाहिँ के कारणले गर्दा चाहिँ यस्तो दबाब आएको कारणले हो त उसले जस्तो भनेको?
त्यो दबाब त हुनै सक्दैन। दबाब कसरी दबाब हुन्छ? उनीहरूले टिकटकमा पनि भिडियोहरू बनाएको छ। अब केटाले चाहिँ हात यसरी च्यापेर राखेको थियो अरे, त्यो होइन नि त। उसले एकदम हाँसेर के, उसले हाँसी हाँसी टिकटक बनाइरहेको छ। उसलाई धेरै टर्चर दिएर बनाएको त होइन, सहमतिमै बनाइराखेको छ क्या टिकटक सबै।
त्यही त सहमतिमा त उहाँहरू त सहमतिमै गएको छ, तर समाजले अब त्यहाँको व्यक्तिहरूले अब कति न्युजहरूले न्युज पोर्टलहरूले पनि के भयो भने उहाँ चाहिँ प्रभात भाइ चाहिँ गल्ती हो, प्रभात भाइलाई चाहिँ थुन्नुपर्छ पनि भनिरहेका छन् होइन। तपाईँलाई कस्तो लाग्छ त्यो विषयमा?
यस्तो हो, म पनि एउटा केटी मान्छे नै हो। केटी मान्छेले चाहिँ एउटा लाख नदिएसम्म केटा मान्छेहरू कोही पनि हुँदैन क्या, अगाडि बढ्दैन। म पनि एउटा केटी मान्छे, एउटा केटा मान्छे ल फलाना ठाउँमा जाउँ यस्तो गरौँ भन्यो भने त्योसम्म जाने होइन त। ऊ त अब 18 हुन 12-13 वर्षको बच्चाहरूलाई त भन्दा थाहा हुन्छ। ऊ त 22 वर्ष केटी हो नि त, उमेर पुगिसकेको केटी हो, उसको होला नि त नागरिकता छ उसलाई। म यस्तो चाहिँ लाग्दैन, म पनि एउटा केटी हो, मैले किन केटीको विरोध गरेँ भने त्यो चाहिँ होइन। म जो मान्छे सही छ नि त्यसको पक्षमा बोल्छु, त्यही नै
ऊ त एउटा यस्तो दलित भएको कारणले गर्दाखेरि पनि यस्तो समस्या आएको भन्छ नि त होइन।
हो।
अब जस्तो तपाईँ थाहा पाउनुहुन्छ अब गयो अब तपाईँको नि के माया प्रेममा त के जात धर्म सबै त्यो दलित सानो जाति कालो गोरो हेरिन्छ र भने
यो दलित भन्ने कुरो नै हुँदैन। अब
त्यो त समाज त्यस्तै भयो नि त, त्यहाँ त दलित कारणले गर्दाखेरि नि त उसलाई त्यस्तो आएको हो नि त, घरबाट दबाब आयो नि त। उहाँको त्यो घिमिरे बहिनीले को चाहिँ परिवारले चाहिँ तिमी आऊ नेपाल आऊ, नेपाल आएर गर यस्तो यस्तो गर भनेर नेपाल डाकेको हो नि त, बिहे गरिदिन्छु तिमीलाई यस्तो गरिदिन्छु भनेर डाकेको हो नि त। अब त्यो के दबाब कारणले गर्दाखेरि त्यस्तो सृजना भयो कि होइन, एउटा जातको कारणले त्यस्तो भएको हो कि?
जातको अब यस्तो हो, पहिलाको उसमा त रीतिरिवाजमा चाहिँ जातभात भन्ने छुट्याइदिन्थ्यो होइन। अहिलेको जेनेरेसनमा चाहिँ सब जातभात के हो भन्ने हुँदैन। अब हामी पनि त, म नि एउटा मगर हो, म पनि भोलि पर्सि हुन्छ नि यस्तो दमाई कामीसँग जम्ला गरौँला, त्यस्तो जातभातमा कुनै फरक पर्दैन। काट्यो भने एउटै रगत आउँछ, मलाई त्यो जातभातमा उनै लाग्दैन।
ए जात के बेला, तर यहाँ त जात हेर्दो रहेछ नि त, जात हेर्दो रहेछ, रङ्ग हेर्दो रहेछ, रूप हेर्दो रहेछ, पैसा हेर्दो रहेछ त यहाँ त।
यो अहिलेको उसमा चाहिँ सबैभन्दा ठुलो कुरो पैसै नै खोज्छन्। त्यो हुन्छ नि प्रभावको चाहिँ आमा पनि छैन, तर ऊ हजुर
तर एकदम ऊ त टुरो व्यक्ति हो नि त। ऊ त तपाईँले प्रभातलाई चाहिँ व्यक्तिगत रूपमा तपाईँले यत्रो सामाजिक सञ्जालमा तपाईँ व्यक्त सामाजिकमा अलि तपाईँ फरवर्ड हुनुहुन्छ, सामाजिक सञ्जालमा तपाईँले प्रभातको विषयमा चाहिँ के सुन्नुभएको छ तपाईँले उसको लाइफको स्ट्रगलहरूमा चाहिँ?
मैले चाहिँ के सुनेको भने ऊ चाहिँ एउटा सानैदेखि आफूलाई स्ट्रगल बनाएर अगाडि बढेको केटा हो। मैले धेरै उसको भिडियोहरू पनि देखेको छ, अनि प्लस उसको साथीहरूले पनि कतिमा इन्टरभ्यूहरू पनि दिएको छ नि त। अनि प्लस उसको आमा पनि छैन, तर उसलाई चाहिँ उसको चाहिँ कसैको पनि सहारा नभएर ऊ चाहिँ यस्तो भएको हो जस्तो लाग्छ। उसँग उसको पक्षमा बोल्ने कोही पनि छैन नि त अहिले।
तपाईँ हुनुहुन्छ त, तपाईँ साथ दिन तयार हुनुहुन्छ त? अनि
त्यही भएर त अब म पनि एउटा महिला हो, अब महिलाको विरुद्धमा किन बोल्यो भन्नुहुन्छ होला। अब सहीको साथ दिने नै हो। अब प्रभात चाहिँ मलाई लाग्छ जहाँसम्म लाग्छ अब ऊ जबरजस्ती चाहिँ होइन, दुईजना उसमै सहमति अनुसारै भएको हो। तर
अघि तपाईँ भनेर हुन्थ्यो नि त, म त के अरे दलित भए पनि केही छैन, जीवनसाथी बन्न तयार हुनुहुन्छ त तपाईँ?
यस्तो हो, अब यो भाग्यले मन मिल्यो भने भाग्यले कहाँ डराउँछ त्यही जान्छ हो नि।
मन मिल्यो भने है है। भनेपछि प्रभात तपाईँलाई व्यक्तिगत रूपमा राम्रो लाग्छ है एकदम?
अँ राम्रो लाग्छ।
उसको त राम्रो कमाइ पनि हुने रहेछ नि त, ऊ त भ्लगर मान्छे होइन, भ्लगहरू बनाउने, ऊ एकदम फेमस मान्छे पनि रहेछ नि त, उसलाई सबले नचिन्ने छैन, एकदम ह्यान्डसम मान्छे छ, जुनसुकै मान्छे पनि अब होइन।
हो
अब त अघि तपाईँले भन्नुभयो बाइक साइक अब अलिकति त अहिले मान्छेहरू भनेको पैसा त हेर्दो रहेछ नि होइन, जातको केही पनि हुँदैन। अब के तपाईँले प्रभातले प्रस्ताव राख्यो भने त के सोच्नुहुन्छ?
होइन, त्यस्तो प्रस्ताव राख्यो भन्दामा त्यो केटी जस्तो गइहाल्ने फसाइहाल्ने त होइन नि त।
त्यो त हुँदैन, तर मन मिल्नु पऱ्यो होइन, मन मिल्नु पऱ्यो।
अनि त्यही हो,
अनि हुन्छ नि अब जस्तै अब हाम्रो समाजमा त अहिले पनि हिन्दू समाज अनुसार त अब जातभात नै हेर्ने गर्छ नि त होइन। प्रभातलाई चाहिँ जातकै कारणले चाहिँ अब दलित भएको कारणले गर्दा नै त्यस्तो आएको भन्ने भनाइहरू धेरै आएको छ क्या मिडियाहरूमा। नि तपाईँलाई चाहिँ कस्तो लाग्छ यो?
त्यही नै हो, जातकै कारणले नै हुन त त्यो।
किनभने उसँग त पैसा त थियो नि त, ऊ त कमाइ हुने मान्छे हो होइन।
उसले दुःख गर्यो त पैसा कमाइयो नि, दुःख नगरेको भएदेखि त कमाइने थिएन होला नि त।
तर त्यो केटी चाहिँ कस्तो होला त है, त्यस्तो राम्रो त्यस्तो ह्यान्डसम मान्छे होइन, अब एकदम स्टर्नर बाइक स्टर्न गर्नेहरू, भ्लग गर्ने भनेको त धेरै हो नि त, धेरै राम्रो व्यक्तिहरू नि त, उनीहरूलाई त जहाँको नि भिजाहरू दिन्छ, एक आध ठाउँको भिजा दिन्छ। तर उहाँ महिलालाई चाहिँ तपाईँले के भन्नुहुन्छ त्यो बहिनीलाई चाहिँ?
यो अहिले पहिलादेखि पल्साको उबाटै सुरुवात भइरहेको छ नि त अहिले नेपालमा, एउटा केटाले यसरी फसाउने भनेर यो त अहिले उनै भइरहेको छ क्या ट्रेलर नै।
ट्रेन आइरहेको छ
केटाले केटीले केटा र केटी सहमतिमा जाने, केटाले फसायो भन्ने यही नै हो।
यहाँ त यस्तो हुँदो रहेछ नि त, के अरे मन मिलेसम्म चाहिँ चमत्कार हुन्छ, मन नमिलेपछि बलात्कारको केस आउँछ है।
मन नमिलेपछि त्यही हो, बलात्कारी यताउता फसाइयो।
तर यस्तो यस्तो गर्ने त्यो महिलाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
मैले अब पहिला पनि भनेको थियो है, मैले पहिला नि भनेको थियो यस्तो हो, अब केटी मान्छेले नै ऊ नगरेसम्म केटा मान्छे अगाडि बढ्दैन। म के भन्छु भने
भनेपछि केटीको नै हात हो के मेन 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 भनेको केटीले नै इसारा नदिकन त कुनै पनि केटाहरू पट्टिँदैन, ऊ हुँदैन नि त होइन, जबरजस्ती गर्दैन नि त।
हजुर,
अब त्यहाँ त प्रभातको विषयमा चाहिँ के भन्छ भने नि, त्यहाँको त्यो घिमिरे बहिनीले चाहिँ मलाई त्यसरी हेरेसमेन्ट गर्यो, मलाई यस्तो मलाई के औषधि खुवायो थाहा छैन, मलाई चाहिँ अब म उठ्दाखेरि नाङ्गै अवस्थामा थिएँ, अनि त्यसपछि ऊ पनि नाङ्गै अवस्थामा थियो, यस्तो आइरहेको छ क्या। तपाईँले चाहिँ अघि भन्नुभयो कि जबसम्म कुनै पनि महिलाले चाहिँ कुनै पनि के पुरुषलाई चाहिँ मन दिएन भने चाहिँ त्यो केटा मान्छे अगाडि बढ्दैन क्या।
कोहीले नि जो केटीले मनै होस्, जो जस्तै एउटा केटा मान्छेले होटलमा बोलाउँदा तिमी आउँछौ यसरी जाने, त्यो केटी नै बेवकुफ हो नि।
उहाँ त उनीहरूको त मन मिलेको छ नि त, मन मिलेको छ।
मन मिलेर गयो, अब भयो त्यस्तो कुराहरू। अब यो
अनि यो के कारणले चाहिँ अहिले चाहिँ यस्तो पुरा त्यो जेल हाल्नुपर्छ, यो चाहिँ के हो, बलात्कारी हो भनेर आइरहेको छ त।
यस्तो हो, एउटा दलित केटा पनि हो, अनि प्लस त्यसमा उसको उसलाई हुन्छ नि उसको पक्षमा बोल्ने, उसलाई उ गर्ने सहारा दिने कोही पनि छैन उसको, त्यही भएर नि उसलाई फसाएको।
तपाईँ प्रभातको निम्ति चाहिँ के अब अगाडि बढ्ने हो त, तयार हो त तपाईँ?
त्यही बोल्ने भनेर चाहिँ आइरहेको
है प्रभातको विषयमा तपाईँ यति तपाईँलाई चाहिँ कहिले कहिले त्यस्तो हुन्छ नि, अब तपाईँलाई चाहिँ त्यस्तो सोच आउँछ आउँदैन त्यो कि अब पैसा रुपियाँ पैसा भयो भने चाहिँ अब यस्तो हुँदो रहेछ उस्तो हुँदो रहेछ, अब दलित भने नि के हो यस्तो उस्तो चाहिँ तपाईँको सोच त्यस्तो आउँछ आउँदैन?
आउँदैन त्यस्तो त।
आउँदैन है। किनभने जो अघि तपाईँले भनिसक्नुभयो जसलाई काटे नै रगतै आउँछ होइन, जहाँ होस् त्यो कालो होस् गोरो होस् धनी होस् गरिब होस् होइन दलित होस् केही फरक पर्दैन। अनि हाम्रो समाजमा चाहिँ के छ भने दलितलाई चाहिँ अहिले के हुन्छ भने नि सुरुमा चाहिँ अब युज गरेको देखियो नि त त्यहाँनिर होइन, प्रभातलाई त युज गरेको देखियो, लास्टमा त साथी हो, क्लोज साथी हो, त्यसपछि त उसले मलाई जबरजस्ती गरेको हो भन्छ नि, कसरी जबरजस्ती हुन्छ त यो?
होइन यस्तो हो, कोही मान्छे साथी नै रिलेसनसिपमा साथी नै 3-3 महिना बस्छ नि त,
3 वर्ष हो यहाँ त, 3 महिना होइन, 3 वर्षको 3 महिना त ऊ त गरे इन्डियामा गएको हो नि त।
3 वर्ष, 3 वर्ष इन्डिया 3 वर्षसम्म नि बस्छ त साथी नि रिलेसनसिपमा
सहमतिमा हुन त केटाले किडन्याप गरेर लिएर गयो भए त कुनै पनि केटाले जस्तै अहिले यहाँ हुनुहुन्छ, यहाँ तपाईँको साथी हुनुहुन्छ, मैले अब उहाँलाई के उचालेर किडन्याप गरेर लिएर गयो भने उहाँले चित्याउँदैन त हो।
सिकाइहाल्छ नि।
अनि त्यो कसरी पत्याउनुहुन्छ त उहाँको उसमा चाहिँ? अब
अब यस्तो हो, अब 3-3 वर्षसम्म बस्यो, अब बसेर अब उसलाई यस्तो भयो होला नि त, अब यो केटा मन परेन, तल्लो जाति पनि भयो, अब यसलाई छोडिदिन्छु।
उसको त नि अस्ट्रेलियामा केटा छ भन्ने पनि आइरहेको छ त नि कुरा, अस्ट्रेलियामा केटा छ त्यही कारणले गर्दाखेरि प्रभातलाई त्यस्तो गरेको हो भन्ने दबाब आइरहेको छ नि त।
यो चाहिँ मैले केटीको चाहिँ अस्ट्रेलियामा केटा खाने कि सुनेको हेरेको
तर त्यहाँनिर मैले कमेन्टमा हेर्दा चाहिँ अस्ट्रेलियामा केटा छ, त्यही कारणले गर्दाखेरि यो अस्ट्रेलिया जानलाई निम्ति चाहिँ प्रभातलाई फसाउन खोजेको भन्नुहुन्छ।
यस्तो मिडियाहरूमा टिकटकहरूमा त विभिन्न किसिमकाहरू हरेक कमेन्टहरू लेखेको हुन्छ। अब जुन सही पक्ष हो त्यही पक्ष, जुन सही पक्ष छ त्यही पक्षको पछाडि दौडिने गर्नुहोस्। हरेक कमेन्टहरू सबै राम्रो नि आउँछ नराम्रो पनि आउँछ, त्यो कमेन्टको पछाडि चाहिँ नदौडिनु होला। अब त्यो हुन्छ नि अहिले त्यो पीडित के अरे प्रभात उसले चाहिँ न्याय पाउनुपर्छ।
प्रभात चाहिँ अहिले जेलमा हुनुहुन्छ होइन, एकदम मानसिक तनाव छ नि त उसलाई। अब हामी अन्त्यमा पनि छौँ, तपाईँ प्रभातलाई चाहिँ के सल्लाह दिनुहुन्छ, के सुझाव दिनुहुन्छ?
अब यस्तो हो, प्रभात अहिले जेलमा छ, उसलाई चाहिँ हुन्छ नि यस्तो गुप्त उसमा जेलमा राखेको छ, यस्तो हामी जस्तो बाहिरतिर घुम्न पाएको छैन। उसलाई के सुझाव दिन्छु भने चाहिँ हामी जहिले पनि तपाईँको लागि चाहिँ आवाज उठाइरहनेछु। र
तपाईँ प्रभातलाई भेट्न नजाने त नि
अहिले त अब भेट्नै दिन्न होला, कसरी भेट्नु।
है, तर भेट्न जाने मन चाहिँ इच्छा चाहिँ छ तपाईँलाई है। ल हुन्छ, हाम्रो यहाँ अहिले सम्पूर्ण मिडियाले हेरिरहनु भएको छ, अनि हाम्रो मिडिया हाम्रो दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई के भन्न चाहन्छु भने अब मैले मात्र होइन सबैजना एकजुट भएर चाहिँ प्रभातको लागि परौँ, उसलाई न्याय दिउँ। एउटा राम्रो मान्छे हो, एउटा हुन्छ नि उसको आमा पनि छैन, कसैको सहारा पनि छैन। हामी सबैजना एकजुट भएर चाहिँ उसलाई चाँडैभन्दा चाँडै छुटौँ।